नमस्कार, म युगेन तामाङ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता र साथसाथ सम्माननीय मुख्यमन्त्री महोदयका प्रेस सचिव। र आज यो भिडियो बनाउने मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, अहिले opposition party, particularly Citizen Action पार्टीले एउटा फल्स नेरेटिभ जनता समक्ष राखेर, एउटा झुटो कुरा जनता समक्ष राखेर सम्पूर्ण सिक्किमे जनतालाई दिग्भ्रमित पार्ने काम, मिसलिड गर्ने काम गरिरहेको देखिरहेको छु। त्यो सम्पूर्ण कुरालाई म खण्डन गर्न यहाँ म तपाईँहरूको अगाडि यो भिडियो मार्फत आएको भनेर म भन्न चाहन्छु। तपाईँलाई थाहा छ कि उहाँहरूले सजिलो प्रकारले सिक्किम सरकारलाई फिनेन्सियल क्राइसिसमा छ, ब्याङ्क्रप्ट छ भनेर एलिगेसन लगाइरहनु भएको छ। तर म यो पहिलो प्रश्न उहाँहरूलाई म तेर्साउन चाहन्छु कि उहाँहरूकोमा के ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट छ, के प्रमाण छ जसद्वारा चाहिँ तपाईँहरूले प्रमाणित गर्नु सक्नुहुन्छ कि सिक्किम सरकार चाहिँ फिनेन्सियल क्राइसिसमा छ र ब्याङ्क्रप्ट भएको छ भनेर? के प्रमाण छ तपाईँहरूकोमा? तपाईँले वाट्सएप मेसेजको बेसिसमा, वाट्सएप मेसेजेसको स्क्रिनसटको बेसिसमा, त्यो पनि यो यो डिपार्टमेन्टको होला भन्ने बेसिसमा चाहिँ तपाईँले राजनीति गर्नुहुन्छ। यस्तो प्रकारले तपाईँहरू चाहिँ रिफर्मेटिभ पोलिटिक्सको कुरा गर्नुहुन्छ। रिफर्मेटिभ पोलिटिक्स त फ्याक्ट बेस्ड पोलिटिक्स हुनु पर्यो, स्ट्याटिस्टिक्स बेस्ड पोलिटिक्स हुनु पर्यो, डेटा बेस्ड पोलिटिक्स हुनु पर्यो, होइन, डकुमेन्ट बेस्ड पोलिटिक्स हुनु पर्यो। ब्ल्याक एन्ड व्हाइट कागज पनि केही नबोकी, साथै साथ एउटा अथेन्टिक सोर्स नदिइकन चाहिँ वाट्सएप युनिभर्सिटीको भरमा चाहिँ, वाट्सएपको स्क्रिनसट र मेसेजेसको भरमा चाहिँ तपाईँले राजनीति गरिरहेको देख्दाखेरि चाहिँ आजको दिनमा दुर्भाग्य रहेछ, आजको सिक्किम दुर्भाग्यपूर्ण स्थिति रहेछ सिक्किमको पोलिटिकल इकोसिस्टममा। किनभने चाहिँ अपोजिसनको भूमिका चाहिँ यस्तो नेतृत्वगणले गरिरहनु भएको छ जसको राजनीति चाहिँ एउटा वाट्सएपको मेसेजको फरवर्डको बेसिसमा रहेछ भन्दाखेरि चाहिँ मलाई दुःख लागिरहेको छ। त्यो कारणले गर्दाखेरि सिक्किम सरकार फिनेन्सियल क्राइसिसमा कसरी गएको छ, सिक्किम सरकार ब्याङ्क्रप्ट कसरी भएको छ भनेर तपाईँहरूकोमा प्रमाण के छ? के ब्ल्याक एन्ड व्हाइट डकुमेन्ट छ जसद्वारा तपाईँले त्यो प्रुफ गर्नुहुन्छ? तर त्यो डकुमेन्ट तपाईँहरूकोमा पक्कै छैन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसलाई कहीँ न कहीँ एउटा जनतालाई मिसलिड गर्ने, दिग्भ्रमित पार्ने काम मात्रै गरिरहेको देख्दाखेरि मलाई दुःख लागेको छ। किनभने मेरो एक्सपेक्टेसन के छ भन्दाखेरि चाहिँ सिक्किमको पढेलेखे युवाहरू विभिन्न पार्टीमा भएर सिक्किमको प्रजातन्त्रलाई फस्टाउने काम गर्छ, एउटा हेल्दी पोलिटिकल इकोसिस्टम क्रिएट हुन्छ, हेल्दी क्रिटिसिजम हुन्छ, जसद्वारा चाहिँ सिक्किमको जनतालाई फाइदा हुन्छ भनेर सोच विचार राखेर राजनीति गरिरहेको बेलामा चाहिँ आजको दिनमा पढेलेखे युवाहरूले नै कुनै पनि डेटा, कुनै पनि फ्याक्ट्स नलिकन अगाडि आएर चाहिँ एउटा मेसेजको बेसिसमा राजनीति गर्दाखेरि मलाई दुःख लाग्छ। तपाईँलाई थाहा छ कि हालैमा मात्रै सिटिजन एक्सन पार्टीका प्रवक्ताले तिनवटा कुरा तेर्साउनु भएको थियो, त्यो पनि वाट्सएप मेसेजको भरमा। पहिलो कुरा के भन्दाखेरि चाहिँ मेडिकल रिइन्बर्समेन्ट चाहिँ यो क्यान्सर र डायलिसिस पेसेन्टको निम्ति मात्र हो भन्ने कुरालाई उहाँहरूले अगाडि राख्नु भएको थियो। र साथै साथ अर्को भनेको थियो कि लिभ एनक्यासमेन्ट चाहिँ टोटली बन्द भएको छ भनेर भनिरहनु भएको थियो। र अर्को भनिरहेको छ कि कुनै पनि no budget provision under any head भन्ने कुराहरू पनि तपाईँले अगाडि राखिरहेको थियो। र साथै यो पनि भनिरहेको थियो कि अब जुलाईदेखिको स्यालेरी दिने पैसा पनि सिक्किम सरकारकोमा छैन भनेर। फेरि पनि म भन्न चाहन्छु, अन what basis यो कुरा तपाईँले अगाडि बढिरहनु भएको छ? फिनेन्स डिपार्टमेन्टले अघि भर्खरै एउटा क्ल्यारिफिकेसन, अफिसियल प्रेस नोट जनता समक्ष राखिराख्नु भएको छ। उहाँले क्लियरली स्टेट गर्नुभएको छ, फिनान्स डिपार्टमेन्ट जो त एउटा अल्टिमेट अथोरिटी हो, जसले चाहिँ सम्पूर्ण सिक्किमको विभिन्न डिपार्टमेन्टलाई गभर्न गर्ने एउटा अल्टिमेट अथोरिटी, जसले फिनान्सेससँग संलग्न जति पनि एस्पेक्टहरू छ त्यो एस्पेक्टहरू हेर्नुहुन्छ फिनान्स डिपार्टमेन्टले। फिनान्स डिपार्टमेन्टले आफ्नो अफिसियल क्ल्यारिफिकेसन दिइसक्नु भएको छ, जुन चाहिँ अफिसियल क्ल्यारिफिकेसन गभर्मेन्टको अफिसियल ह्यान्डल गभर्मेन्ट अफ सिक्किमको पेजमा पनि आइरहेको छ कि कुनै पनि प्रकारको न एउटा अर्डर, न डिरेक्टिभ, न instruction to impose any such restriction चाहिँ फिनान्स डिपार्टमेन्टबाट गएको छ भनेर उहाँले अलरेडी क्ल्यारिफिकेसन मार्फत जनता समक्ष राख्नु भएको छ। अब कुन चाहिँ बेसिसमा तपाईँले भन्नुहुन्छ कि आजको दिनमा मेडिकल रिइन्बर्समेन्ट चाहिँ क्यान्सर पेसेन्ट र डायलिसिस पेसेन्टलाई मात्रै हो र अरूलाई होइन भन्ने कुरा? कुन चाहिँ बेसिसमा तपाईँले भन्नुहुन्छ कि leave encashment has been stop? अब कुन चाहिँ बेसिसमा भन्नुहुन्छ कि there is no budget provision under any head? Ultimate authority त फिनान्स डिपार्टमेन्ट हो। फिनान्स डिपार्टमेन्टले त अलरेडी क्ल्यारिटी दिइसक्नु भएको छ। अब र उहाँहरूले यो पनि भन्नुभएको छ कि यो जति पनि स्यालेरिज, वेजेस, पेन्सन्सहरू पनि रिलिज हुँदैछ, त्यो रेगुलरली भइरहेको छ, release on time and regularly भइरहेको छ। साथै साथ no cases of pending salary bills of any department have been reported to the finance department भनेर चाहिँ अलरेडी फिनेन्स डिपार्टमेन्टको क्ल्यारिफिकेसन भाया प्रेस न्युज जनता समक्ष आइसकेको छ। अब अपोजिसन पार्टीलाई म भन्न चाहन्छु, उहाँहरूको कुन चाहिँ अर्को फिनेन्स डिपार्टमेन्ट छ जसले चाहिँ उहाँहरूलाई भनिरहनु भएको छ कि यो सबै कुरा मेडिकल रिइन्बर्समेन्ट हुँदैन, लिभ एनक्यासमेन्ट स्टप भयो, बजेट छैन, फिनेन्सियल क्राइसिसमा छ, होइन, के भन्छ, ब्याङ्क्रप्ट भएको छ भनेर चाहिँ कुन चाहिँ सिटिजन एक्सन पार्टीको फिनेन्स डिपार्टमेन्टले चाहिँ उहाँहरूलाई यो ज्ञान दिइरहेको छ? र जनसाधारणलाई चाहिँ तपाईँहरूले आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति र साथै साथ चाहिँ लाइक, फलो र सेयर बटुल्नको निम्ति मात्रै तपाईँले राजनीति नगरिदिने भनेर म यहाँबाट भन्न चाहेँ र निवेदन पनि गर्न चाहन्छु। किनभने मैले आशा राखेको छु कि सिक्किमको पोलिटिकल इकोसिस्टममा संलग्न युवाहरूले चाहिँ भोलिको दिनमा, I mean, यो पोलिटिकल इकोसिस्टममा संलग्न जति पनि युवाहरू हुनुहुन्छ, जसले राजनीति गर्छु म, सिक्किमलाई नेतृत्व दिन्छु भन्ने युवाहरूले चाहिँ यस्तो झुटको राजनीति गरेर सिक्किमे जनतालाई दिग्भ्रमित नपारिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, सिक्किम फिनेन्सियल क्राइसिसमा छ, बजेट छैन भन्ने कुरा म तपाईँहरूको अगाडि यो के भन्न चाहन्छु भने, र बजेट ढिलाइ के हो, किन भयो भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। पहिला त अर्बन लोकल बडी म्युनिसिपल इलेक्सनको कारणले गर्दाखेरि, होइन, मार्च महिनादेखि नै अथवा मिन्स मार्च महिनामा सिओसी इम्पोज थियो, model code of conduct impose थियो, होइन? र जब Model Code of Conduct impose हुन्छ, सिओसी जब इम्पोज हुन्छ, कुनै पनि प्रकारको बजेट बस्न पाइँदैन। र त्यो कारणले गर्दाखेरि चाहिँ इन्टरिम बजेट अथवा भोट अन एकाउन्ट चाहिँ मार्च 26 तारिक 2026मा सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले चाहिँ एउटा इन्टरिम बजेट अथवा भोट अन एकाउन्ट राखिएको थियो, राखेर पास गरिएको थियो। र इन्टरिम बजेट र भोट अन एकाउन्ट चाहिँ के हो भन्ने कुरा यदि opposition parties, particularly Citizen Action पार्टीलाई थाहा छैन भने तपाईँले गएर रिसर्च गर्नुहोस्, पढ्नुहोस्, तब मात्रै जनता समक्ष बोल्नुहोस् भनेर म यहाँबाट भन्न चाहेँ। सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको interim budget, vote on account with the approval and knowledge, होइन, with the approval, knowledge and the consent of the Governor, Honourable Governor of Sikkim चाहिँ मार्च 26 तारिक 2026को दिन गभर्नर साहबले आफैले एड्रेस गर्नुभएको थियो। र साथै साथ एसेम्ब्लीमा the Honourable Chief Minister Shri Prem Singh Tamang Golay, जो चाहिँ फिनेन्स पोर्टफोलियो पनि होल्ड गर्नुहुन्छ, जो फिनेन्स मिनिस्टर पनि हुन्छ, उहाँले चाहिँ 8323 करोडको इन्टरिम बजेट अथवा भोट अन एकाउन्ट चाहिँ एसेम्ब्लीमा राख्नुभएको थियो। सम्पूर्ण एसेम्ब्लीको मेम्बर्सहरूले त्यसलाई पास पनि गर्नुभयो। र त्यो बजेट, इन्टरिम बजेट चाहिँ अप्रिलदेखि सेप्टेम्बर 2026को लागि पास भएको थियो। र त्यो बजेटलाई पनि फ्र्याक्सनमा कुरा गर्नु पर्दाखेरि चाहिँ 5700 crore on the revenue account, होइन, अन्त 2623 crore on the capital account। र यो सम्पूर्ण account in totality rupees 8323 करोडको इन्टरिम बजेट चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीले मार्च 26, 2026को दिन चाहिँ एसेम्ब्लीमा पास गर्नुभयो। यसले चाहिँ जति पनि स्यालेरी, वेजेस र अन्य फिनेन्सियल एस्पेक्ट्सको कुराहरू छ, त्यो चाहिँ अप्रिलदेखि सेप्टेम्बर 2026सम्मको निम्ति चाहिँ यो इन्टरिम बजेट पास गरिएको थियो। अब यहाँ त अपोजिसनले कुरा गरिरहेछ कि जुलाईको बादमा त दिने स्यालेरी पनि छैन, तर whereas the interim बजेटहरू already pass, rupees 8323 करोडको बजेट। र अब जुलाई 20 तारिक फेरि पनि अब फुल फ्लेजेड बजेट सेसन बस्न गइरहेछ, जसद्वारा चाहिँ अफकोर्स फिनेन्सियल एस्पेक्ट्सको कुरा हुन्छ, बजेट त पास हुन्छ, तर सिक्किमलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ र सिक्किमे जनतालाई कसरी हामीले फाइदा दिन सक्छौँ र सिक्किमे जनताको हितमा कस्तो खालको बजेट पास हुनुपर्छ भन्ने कुरा चाहिँ हामी जुलाई 20 तारिकको बादमा एसेम्ब्ली सेसनमा त्यो हुनेछ, होइन? यो सम्पूर्ण जनसाधारणलाई थाहा छ। तर दुःखको कुरा के हो भन्दाखेरि चाहिँ यहाँ जहाँनिर चाहिँ हामी चाहिँ ट्रान्सपेरेन्सी गभर्नेन्समा विश्वास गर्छौँ, जहाँनिर चाहिँ सिक्किमे जनताको 32वटा कन्स्टिट्युन्सीको 32वटा जनताले नै हाम्रो नेतृत्व सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई विश्वास गरेर जुन चाहिँ सरकार चलाउने सेकेन्ड टर्मको निम्ति जुन चाहिँ कार्यभार दिनुभएको छ, जुन चाहिँ रेस्पोन्सिबिलिटी दिनुभएको छ, होइन, त्यो सबै कुरालाई ध्यान राखेर नै आजको दिनमा हामी चाहिँ एउटा रेस्पोन्सिबल सरकार चलाइरहेको छौँ नि त। र हामीलाई थाहा छ नि सिक्किमे जनताको निम्ति हामीले कस्तो काम गर्नुपर्छ भनेर। हामीलाई थाहा छ नि कि भोलिको दिनमा चाहिँ हामीले फिनेन्सियल क्ल्यारिटी कसरी ल्याउनुपर्छ र सिक्किमे जनतालाई कसरी स्यालेरी दिनुपर्छ, सिक्किमे जनताको वेजेस कसरी दिनुपर्छ, अन्य डेभलपमेन्ट कसरी गर्नुपर्छ भन्ने कुरा त हामी सरकारमा छौँ नि, हामीलाई थाहा छ नि। तर आजको दिनमा त्यो हामीले एउटा घमण्डको भरमा लिएको छैनौँ, तर हामीलाई गर्व लाग्छ कि आजको दिनमा सिक्किमे जनताले हामीलाई विश्वास गरेर सरकारमा राखेको छ। तर त्यो विश्वास हामी कहिले पनि तोड्ने छैन। हाम्रो नेता नेतृत्व सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूले कहिले पनि तोड्नुहुने छैन। र त्यो विश्वासको साथमा हामी अगाडि बढिरहेको बेला जहाँनिर चाहिँ हामीले अपोजिसनले प्रजातन्त्रलाई फस्टाउने काम गर्छ होला, उहाँले टेवा पुऱ्याउँछ होला, हेल्दी क्रिटिसिजम गर्छ होला भन्ने समयमा चाहिँ आजको दिनमा चाहिँ यसरी चाहिँ सिक्किमे जनतालाई मिसलिड, होइन, फ्याक्ट बेस्ड राजनीति नगरेर चाहिँ दिग्भ्रमित पार्ने गरेको देख्दा, मिन्स काम गरेको देख्दाखेरि चाहिँ दुःख लागेर आउँछ। र त्यो कारणले गर्दाखेरि चाहिँ फिनान्स डिपार्टमेन्टको क्ल्यारिफिकेसन त डेफिनेटली प्रेस नोटको मार्फत आइसकेको छ, सिक्किमे जनताले बुझिसकेको छ, तपाईँहरू सुर्ताउने काम छैन। तपाईँहरूको स्यालेरी, तपाईँहरूको वेजेस र अन्य फिनेन्सियल एस्पेक्टको त इन्टरिम बजेट अलरेडी सेप्टेम्बर 2026 को सम्म पास भइसकेको छ, 8,323 करोडको। र अब जुलाई 20 तारिकको दिनमा एउटा फुल फ्लेजेड बजेट बस्नेछ, बजेट सेसन फेरि हुनेछ, जहाँनिर चाहिँ सिक्किमको सम्पूर्ण फिनेन्सियल एस्पेक्टको कुराहरू हुनेछ, बजेट छुट्याइनेछ, होइन, त्यो सम्पूर्ण जनसाधारणको मिन्स माझ त्यो चाँडै आउनेछ। तर त्योभन्दा पनि अधिक भोलिको दिनमा सिक्किमे जनतालाई कसरी चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार र नेतृत्वले चाहिँ अगाडि उहाँहरूको निम्ति, उहाँहरूको हितमा काम गर्नेछ भन्ने कुरा पनि छर्लङ्ग रूपमा त त्यो कुरा आउनेछ नि त। तर त्यो आउने कुरालाई हामी यहाँ आएर नै तपाईँहरूको अगाडि हामीले विश्वासको साथमा तपाईँहरूको अगाडि यो कुरा गर्नेछौँ कि हामीले सिक्किमे जनतालाई बलियो पार्ने काम गर्नेछौँ भनेर म भन्न चाहन्छु नि। तर यहाँनिर त सेप्टेम्बरसम्मको बजेट पास भइसकेको छ, तर आजको दिनमा जुलाईको बादमा स्यालेरी पाउँदैन, स्यालेरी दिने पैसा पनि छैन अरे भनेर चाहिँ सिटिजन एक्सन पार्टीले चाहिँ यसरी पढालेखा युवाहरूलाई अगाडि प्रवक्ताको रूपमा राखेर यस्तो मिसलिडिङ पोलिटिक्स गरेको देख्दाखेरि चाहिँ दुःख लागेर आउँछ। र त्यो कारणले गर्दा म सम्पूर्ण सिक्किमे जनतालाई यो निवेदन गर्न चाहन्छु कि यस्तो मिसलिडिङ पोलिटिसियन्सहरूसँग तपाईँहरू बाँच्ने, क्रिटिसाइज गर्नुहोस् न अपोजिसन पार्टीबाट, डेफिनेटली गर्नुहोस् न, त्यसलाई त हामी सिक्किम क्रान्तिकारी मोर्चा त वेलकम गर्छौँ नि। तर यसरी चाहिँ यो फ्याक्ट बेस्ड, डेटा बेस्ड राजनीति नगरेर सिटिजन एक्सन पार्टीको फिनेन्स डिपार्टमेन्टले निकालेको चाहिँ यो खालके फिनेन्सियल डिटेल्सहरू जनता समक्ष राखेर चाहिँ तपाईँहरूले चाहिँ दिग्भ्रमित नपार्नुहोस्। किनभने फिनेन्स डिपार्टमेन्ट चाहिँ सिक्किम सरकारको छ, फिनेन्स डिपार्टमेन्टले क्ल्यारिटी दिइरहेको छ, सिक्किमको जनताले चाहिँ विश्वास चाहिँ फिनेन्स डिपार्टमेन्टलाई गर्नु पर्यो नि, होइन? उहाँले क्ल्यारिटी दिइसकेको छ त आजको दिनमा स्यालेरी, वेजेस र अन्य फिनेन्सियल एस्पेक्टको लागि कुनै पनि प्रकारको इरेगुलरिटी आउने छैन, होइन? टाइममा डिस्बर्स हुन्छ, टाइममा पाउँछ भन्ने कुरा। सो त्यो कारणले गर्दाखेरि तपाईँलाई म निवेदन गर्न चाहन्छु, अपोजिसन पार्टी बेसिकली म भन्न चाहन्छु कि रेस्पोन्सिबल राजनीति गर्नुहोस्, एल्गोरिदम र पोलिटिकल रेलेभेन्सको राजनीति नगर्नुहोस्। र सम्पूर्ण सिक्किमे जनतालाई म फेरि पनि निवेदन गर्न चाहेँ कि सिक्किमे जनताले विश्वास गरेको नेता सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूलाई तपाईँले विश्वास गरेर 32मा 32 सिट दिएर मुख्यमन्त्रीको रूपमा तपाईँले राख्नु भएको छ। मुख्यमन्त्रीको सोच सम्पूर्ण सिक्किमे जनतालाई सुनौलो, समृद्ध र समर्थ सिक्किम बनाउने दिशातर्फ लाने हो र ती सोच र विचारलाई तपाईँले पनि सहयोग गरिदिने, कोअर्डिनेट गरिदिने, कोअपरेट गरिदिने, जसद्वारा चाहिँ मुख्यमन्त्री, 32 जना एमएलए, मिनिस्टर्स र सम्पूर्ण सरकार मात्रै लागेर सिक्किमलाई अगाडि बढाउन सक्दैन, तर सिक्किमे जनता पनि सबैजना नेतृत्वसँग मिलेर अगाडि बढाउनु पर्छ भन्ने कुरा म यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। र फेरि पनि opposition party, particularly citizen action पार्टीले चाहिँ मिसलिडिङ राजनीति नगरिदिने र सिक्किमको हितमा काम गर्ने हो भने एउटा रेस्पोन्सिबल अपोजिसनको भूमिका निभाइदिनु हुन पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु। र यही भन्दै यो मेरो कुरालाई यहीँ अन्त गर्न चाहेँ। र फेरि पनि सुनौलो, समृद्ध र सामर्थ्य सिक्किम सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको दिशानिर्देशनमा अगाडि बढिरहेको छ र त्यो दिशानिर्देशनमा सिक्किम सरकार मात्र नभएर सम्पूर्ण सिक्किमेली नै अगाडि लागि परेर सिक्किमलाई अगाडि उज्जवल भविष्यमा लानु पर्ने, उज्जवल भविष्य बनाउनु पर्नेछ र सिक्किमको युवाहरूलाई चाहिँ एकदमै अपर्च्युनिटिज, होइन, र साथै साथ उहाँको पोटेन्सियललाई कदर गर्ने राजनीति चाहिँ सबैजना मिलेर गर्नुपर्छ भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।